आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, कार्यक्रम सञ्चालक, पार्टीका स्थायी समिति सदस्य कमरेड विकल्पजी र हाम्रो पार्टीको निमन्त्रणालाई चाहिँ विशेष ढङ्गले चाहिँ स्वीकार गर्ने हाम्रो पार्टी बन्नु र हाम्रो पार्टीको जे उद्देश्य आज बोकेका छ, यो उद्देश्यका निम्ति एउटा ठुलो प्रेरणाको स्रोत हाम्रो अग्रज देशभक्त बौद्धिक तर एक्लो बौद्धिक हाम्रो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालज्यू, म उहाँलाई कामरेड पनि भन्छु। साथै यस पत्रकार सम्मेलनको मञ्चमा उपस्थित हाम्रा पार्टीका स्थायी समिति सदस्य र लामो कम्युनिस्ट आन्दोलनबाट निरन्तर क्रान्तिकारी धारमा आफूलाई समाहित गर्दै अहिले विशाल नेपाल कम्युनिस्ट पार्टीको प्रारम्भिक कालदेखि आजको दिनसम्म आफ्नो उमेरको बावजुद पनि हामीलाई निरन्तर साथ र सहयोग र हौसला प्रदान गर्ने आदरणीय कामरेड हाम्रो चेतन कमरेड, हामी सफल पनि भन्ने गरेका छौँ। साथै यस पत्रकार सम्मेलनमा म फेरि पनि सम्झिन चाहन्छु कि विश्व कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलन मानव जातिको मुक्ति र नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलन हाम्रो तिस्तादेखि अथवा चाहिँ हाम्रो सुनौली सन्धिदेखि आजसम्मका सारा हाम्रा शहीदहरूलाई, ज्ञातका शहीदहरूलाई पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हामी स्मरण गर्न चाहन्छौँ र हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न पनि म चाहन्छु। पत्रकार मित्र, सायद मलाई लाग्छ हाम्रो पार्टीको र हाम्रो चाहिँ मिसनको अरूले के ठानेका छन् हामी बुझ्दैनौँ, तर हाम्रो पार्टीको बुझाइ के छ भने हाम्रो दुईटा कान र दुईटा आँखा मध्ये एउटा कान र एउटा आँखा हाम्रा देशभक्त कम्युनिस्ट जनता हुन्, अर्को आँखा र अर्को कान हाम्रा प्रिय मित्र पत्रकार बन्धु हो भन्ने हाम्रो पार्टीको बुझाइ रहेको छ। यसर्थ आजको यस पार्टीको प्रथम सम्मेलनमा, पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका समग्र पार्टीका चाहिँ सिसिएम कामरेड, अन्य चाहिँ काठमाडौँ भ्यालीमा उपस्थित हुनुभएका समग्र चाहिँ हाम्रो पार्टीका नेता कामरेडहरूलाई चाहिँ पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस् अभिवादन। सायद हामी हाम्रो अग्रजहरू यहाँ मञ्चमा बस्नु भएको छ, हामी लामो समयदेखि नेपालको वर्ग सङ्घर्ष राष्ट्रिय स्वाधीनताको अधुरो लडाइँलाई हामीले कसरी पूर्णता दिन सक्छौँ भन्ने हाम्रो भित्र हुटुटी थियो। त्यो हुटुटी अहिले पनि छ। त्यो हुटुटीको खोजीको सिलसिलामा हामीले एउटा तय गऱ्यौँ कि नेपालको राष्ट्रिय स्वाधीनता र वर्ग सङ्घर्षको अधुरो लडाइँलाई विजयी बनाउन नेपालका देशभक्त तथा उत्पीडित श्रमजीवी कम्युनिस्ट जनताहरूले यसको पहल गर्नुपर्छ र नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो पार्टीको बुझाइ भयो। यो बुझाइका साथसाथै हामीले केही वर्ष पहिला पार्टीको निर्माणको चाहिँ पहल सुरु गऱ्यौँ। हामीले पार्टीको निर्माणको पहल सुरु गर्दै गर्दा थुप्रै मान्छेहरूले हामीलाई माया गर्नुभयो, प्रेम गर्नुभयो, साथ दिनुभयो र त्यसकै जगमा आज विशाल नेपाल कम्युनिस्ट पार्टी लामो तयारीपछि हामी पार्टीका केही थोरै चाहिँ जिम्मेवार साथीहरू, हाम्रो पार्टीका चाहिँ महत्त्वपूर्ण केही साथीहरूको उपस्थितिमा मलाई लाग्छ नेपालको देशभक्त र वर्ग सङ्घर्षको आन्दोलनमा यो दिन असाध्यै धेरै महत्त्वपूर्ण हुनेछ। यसर्थ के यो दिन कति महत्त्वपूर्ण हुनेछ भन्ने कुराको सन्दर्भमा सायद यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, पार्टीका कामरेड साथीहरू हुनुहुन्छ, अन्य चाहिँ हाम्रो शुभचिन्तक साथीहरू हुनुहुन्छ, यहाँहरू सबैले कोट गरेर राख्नुहोला। यहाँ जतिजना पत्रकार साथीहरू आउनु भएको छ उहाँहरूले विशेष गरिकन यो रेकर्ड गरेर राख्नुहोला कि हाम्रो पूर्ववक्ता मोर्चाको अध्यक्ष हाम्रो कमरेड हाम्रो फणिन्द्र नेपालज्यूले जे प्रतिबद्धता व्यक्त गर्नुभयो मोर्चा र पार्टीको बिचको सहकार्यता जाने सन्दर्भमा, यस सन्दर्भमा पार्टीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट विशेष चाहिँ धन्यवाद व्यक्त गर्दै र साथसाथै उहाँले जे कुरा औँल्याउनु भएको छ कि यो पार्टी निर्माणपछि टुटफुट र विभाजन, किन्ने र बिक्री हुनेको प्रक्रिया जसरी चल्ने उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबै पत्रकार साथी र यहाँ उपस्थित समग्र चाहिँ पार्टी साथीहरूलाई चाहिँ साक्षी राखेर हामी के प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भने बिक्री हुने किन्ने कुराबाट हामी सचेत छौँ। आवश्यक पर्दा हामी हाम्रो देश र जनताको मुक्तिका लागि बलिदान गर्न तयार हुनेछौँ। तर हामी कुनै पनि हालतमा कि आज देशमा जे भइराखेको छ, सुनौली सन्धिदेखि यता भीमसेन थापाको पालाको अवसानदेखि आज जे भइराखेको छ, यी सबै घटनाक्रमले हामीलाई असाध्यै धेरै ऊर्जाशील बनाएको छ, दुखी बनाएको छ र हामीलाई धेरै ठुलो शिक्षा यसले प्रदान गरेको छ। त्यसकारण हामीले यो अभियान सञ्चालन गर्दै गर्दा, यो पार्टी सञ्चालन गर्दै गर्दा, हामीले तय गरेका दुश्मनका विरुद्ध हामीले चाहिँ धावा बोल्दै गर्दा हामीले जे उद्देश्य बोकेका छौँ, यसर्थ हामीलाई निकै ठुलो चुनौती छ। हामीलाई थाहा छ त्यो चुनौती कस्ता हुनेछ। हामीले देखेका छौँ नेपालका देशभक्तकी शासक प्रशासकहरूको चाहिँ कत्ल्याम भएको। हामीलाई थाहा छ कि नेपालका क्रान्तिकारी सच्चा कम्युनिस्टहरूको कत्ल्याम भएको। यी सबै कुराको बावजुद पनि हामी चाहन्छौँ कि नेपालको देशभक्तिपूर्ण कम्युनिस्ट आन्दोलनलाई एकपटक हाम्रो जीवनकालमा विजय बनाउने, विजय बनाउन सकिएन लड्दै लड्दै गर्दा पनि बलिदान गर्ने हाम्रो ठुलो उत्कट इच्छा छ। यस इच्छा, यस चाहनालाई हामी एउटा नयाँ उद्देश्यमा लैजानका निमित्त हामीले जुन पत्रकार सम्मेलन गर्दैछौँ र आज यो पत्रकार सम्मेलनमा जुन शुभचिन्तक साथीहरू, विशेष गरिकन हाम्रो एउटा आँखा र एउटा कान पत्रकार साथीहरू उपस्थित हुनुभएको छ। केही नयाँ पार्टीहरूले यो आलोचना मात्रै हो, उनीहरूको गाली गरे होइन, पत्रकारमाथि उनीहरूले जे खालको चाहिँ आफ्नो चाहिँ अभिव्यक्ति राख्छन्, सायद हामी त्योबाट पनि शिक्षा लिएका छौँ। हामी चाहन्छौँ यो देशभक्त राष्ट्रिय स्वाधीनता र वर्ग सङ्घर्षको आन्दोलनलाई चाहिँ निरन्तर लैजाने सन्दर्भमा यदि भोलि यो आन्दोलनको विषय, यो सङ्घर्षको विषयमा, हाम्रो पार्टीको विषयमा, हाम्रो लिडरसिपका कमजोरीका विषयमा पनि यहाँहरूले खुलेर लेख्न पाउनुहुनेछ, बोल्न पाउनुहुनेछ। हामी त्यो एउटा प्रतिबद्धता पनि आजको पत्रकार सम्मेलनमा गर्न चाहन्छौँ। यसर्थ यो आजको पत्रकार सम्मेलनमा पार्टीले यो आफ्नो चाहिँ गठनपछि यसले आफ्नो देशव्यापी साङ्गठनिक, वैचारिक, राजनैतिक लगायतका थुप्रै सङ्घर्षको तयारी गर्दै गर्दा सायद मलाई लाग्छ हाम्रो केही महिना पहिला हाम्रा केही पार्टीका जिम्मेवार साथीहरू हाम्रो चाहिँ पार्टी कार्यक्रमको सिलसिलामा गिरफ्तार चाहिँ हुनुभयो। म त्यो गिरफ्तारको घटनालाई सामान्य ढङ्गले म यहाँ तपाईँको अगाडि राख्न चाहन्छु। त्यो गिरफ्तार भइसकेपछि हाम्रो पार्टीका केही डकुमेन्टहरू हाम्रो प्रशासनले प्राप्त गर्यो। त्यो डकुमेन्ट प्राप्त गरिसकेपछि हाम्रो पार्टीको विषयमा निकै ठुलो चर्चा र परिचर्चा प्रशासनभित्र भएको कुरा हाम्रो पार्टीलाई जानकारी भयो। हामीलाई खुसी पनि लाग्यो। हामीलाई किन खुसी लाग्यो भने त्यो पार्टीको नाम जुन हाम्रो लिडरसिपले, हाम्रो टिमले, हाम्रो पार्टीले तय गर्यो, यहाँहरूले सम्झिँदाखेरि पनि मलाई लाग्छ हामी कति लड्छौँ कति लड्न सक्दैनौँ त्यो कुरा सायद रहेछ। तर नेपालको देशभक्तिपूर्ण आन्दोलन र वर्ग सङ्घर्षको अग्लो लडाइँलाई विजयी बनाउने उद्देश्यका साथ जो पार्टीले आफ्नो नाम विचार गरेको छ, तय गरेको छ, यहाँहरूले त्यो नामको सन्दर्भमा पनि गहिरो गरिकन सायद बुझ्न सक्नुहुन्छ भन्ने लाग्छ। उपस्थित पार्टी कामरेड र पत्रकार मित्रहरू, आजको पत्रकार सम्मेलन हुनुको नाताले मैले धेरै कुरा यहाँहरूको बिचमा मैले राख्न चाहिनँ, तर पार्टीले जो विश्वास गरेर, पार्टीको लिडरसिपले जो विश्वास गरेर आजको यो पार्टीको प्रथम चाहिँ प्रेस सम्मेलनमा पार्टीका आफ्नो प्रेस विज्ञप्ति, नीति, कार्यक्रम र सङ्घर्षका केही स्वरूपहरू घोषणा गर्ने र देशव्यापी देशभक्त नेपाली जनतालाई पार्टीमा गोलबद्ध गरेर एउटा नयाँ चाहिँ सङ्घर्षको प्रारम्भ गर्ने उद्देश्यका साथ जुन जिम्मा विश्वासका साथ प्रदान गरेर यो पत्रकार सम्मेलनमा पठाउनु भएको छ, त्यसप्रति म विशेष आभार व्यक्त गर्दै पत्रकार मित्रहरू, आज पार्टीले तय गरेको प्रेस विज्ञप्ति पढ्दै पार्टीको नीतिहरू म सरस्वती पढ्नेछु र यहाँहरूका केही जिज्ञासा भए म अन्तिममा यहाँहरूले पालै पालो प्रश्न राख्न सक्नुहुनेछ भन्दै म पार्टीको यस प्रथम चाहिँ प्रेस सम्मेलनमा म पार्टीको चाहिँ प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहेँ। आज मिति 2081 4 महिना 31 गते विशाल नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय समिति प्रेस विज्ञप्ति।
विश्व र नेपाली कम्युनिस्ट आन्दोलन र नेपालको देशभक्तिपूर्ण लडाईँका सबै ज्ञात अकाई शहीदहरूलाई स्मरण गर्दै पार्टी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ। साथै उक्त आन्दोलनका घाइते, अपाङ्ग तथा योद्धा, बेपत्ता योद्धा र आश्रित परिवारजनलाई सम्मान प्रकट गर्न चाहन्छ। पार्टी देशभक्ति र वर्ग सङ्घर्षका योद्धाहरूको सपना पुरा गर्ने सङ्कल्प र प्रतिबद्धता यसै प्रेस विज्ञप्ति मार्फत व्यक्त गर्न चाहन्छ। देशको राष्ट्रिय स्वाधीनता, जनतन्त्र, जनजीविका हरेक दिन कठिन बन्दै जाँदा, देशको राष्ट्रिय स्वाधीनता, जनतन्त्र, जनजीविका हरेक दिन कठिन बन्दै जाँदा आम देशभक्त, उत्पीडित श्रमजीवी नेपाली जनताको अधिनायकत्व भएको प्रत्यक्ष जनवादी राज्य व्यवस्था स्थापना गर्ने मूल उद्देश्य बोकी 2075 साल कार्तिक 19 गते विशाल नेपाल कम्युनिस्ट पार्टी निर्माण गरिएको थियो। 2080 साल पार्टी गठन यता थुप्रै समस्याले गर्दा पार्टीलाई गतिशील बनाउन सकिएको थिएन। 2080 साल 6 महिना 15 गतेका दिन काठमाडौँमा बसेको पार्टी बैठकले पार्टीलाई पुनर्गठन गरेर जाने निर्णय समेत गरे। पार्टी पुनर्गठनपछि 2081 साल 4 महिना 19 गते काठमाडौँमा पार्टीको स्थायी समिति बैठकले पार्टीको केही नेतृत्व र नीतिलाई पहिलो पटक प्रेस सम्मेलन मार्फत सार्वजनिक गर्ने निर्णय गरेको हो। यस प्रेस सम्मेलनमा उपस्थित पार्टी नेता, कार्यकर्ता, शुभचिन्तक, पत्रकार, सुरक्षाकर्मी लगायत सबैमा विशेष धन्यवाद व्यक्त गर्दछ। पार्टीले पत्रकार सम्मेलन मार्फत आफ्ना नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दा आज 2081 साल 4 महिना 31 गते छिमेकी राष्ट्र इन्डिया अङ्ग्रेज उपनिवेशबाट मुक्त भएको दिन परेकाले पार्टीले पत्रकार सम्मेलन मार्फत आज नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दा, मैले फेरि पनि दोहोऱ्याएँ, गर्दै गर्दा 2081 साल 4 महिना 31 गते छिमेकी राष्ट्र इन्डिया अङ्ग्रेज उपनिवेशबाट मुक्त भएको दिन परेकाले इन्डियन देशभक्त जनता र योद्धाहरूलाई विशेष सम्मान र बधाई व्यक्त गर्नुका साथै इन्डियन अङ्ग्रेज उपनिवेशबाट मुक्त भए पनि सुगौली सन्धिमा नेपालले गुमाएको भूमि फिर्ता नगरी बरु आजको नेपालकै सुस्ता, महाकाली, लिपुलेख, लिम्पियाधुरा लगायतका सयौं क्षेत्रमा हजारौं हेक्टर जमिन मिचेर इन्डियन स्वतन्त्रता आन्दोलनमा र इन्डियाको सीमा सुरक्षामा नेपाली जनताले बगाएको रगतको समेत अवमूल्यन गर्दै आएकाले पार्टी नेपालका सबै देशभक्त जनताको प्रतिनिधित्व गर्दै विरोध व्यक्त गर्न चाहन्छ। नेपालको भूमि फिर्ता नभएसम्म आजको दिनलाई कालो दिनको रूपमा घोषणा गर्न बाध्य हुनेछ। दुई देशबीचको सम्बन्ध सुमधुर बनाउन जति सक्दो चाँडो इन्डियाले नेपालको भूमि अविलम्ब फिर्ता गर्न प्रेस सम्मेलन मार्फत पार्टी जोरदार माग गर्दछ। विशाल नेपाल कम्युनिस्ट पार्टी कुनै लहर र प्रचारबाजीका लागि कदापि निर्माण गरिएको होइन। देशको राष्ट्रिय स्वाधीनता र वर्ग सङ्घर्षको अधुरो लडाइँलाई विजयी बनाउन यो पार्टीको गठन गरिएको हो। 1816को सुगौली असमान सुगौली सन्धिले गुमेको भूमि फिर्ता नलिई राष्ट्रिय स्वाधीनताको लडाइँ कदापि पुरा हुने छैन र पार्टीले राष्ट्रिय स्वाधीनताको लडाइँ निरन्तर जारी राख्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छ। सुगौली सन्धि 1950को सन्धि, गोर्खा भर्ती, असमान जलस्रोत तथा व्यापार सम्झौता, नेपाली जनता बेच्न विभिन्न देशमा भएका श्रम सम्झौता, एमसिसी र एसपीपी लगायतका सबै सन्धि सम्झौताहरूको एकमुष्ट खारेजी बिना हामी कहिल्यै पूर्ण स्वाधीन हुने छैनौँ। हाम्रो देश कहिल्यै भूपरिवेष्टित होइन, हाम्रो देश कहिल्यै भूपरिवेष्टित होइन, बरु सुगौली सन्धिले खारेज नभएसम्म इन्डिया वेष्टित हो भनी बुझ्नु पर्दछ। हाम्रो देश कहिले पनि भूपरिवेष्टित होइन, बरु सुगौली सन्धि खारेज नभएसम्म नेपाल इन्डिया वेष्टित हो भनिकन हामीले बुझ्नुपर्दछ। र यो सही भाष्यलाई आम नेपाली जनता र विश्व जनसमुदायमा स्थापित गर्न पार्टी सशक्त रूपमा लागि पर्ने छ। राष्ट्रिय स्वाधीनताको सङ्घर्षमा पार्टी इन्डियन विस्तारवाद र बेलायती अमेरिकी साम्राज्यवादका विरुद्ध निरन्तर लड्ने उद्घोष गर्न चाहन्छ। असमान सुगौली सन्धि र गोर्खा भर्ती खारेज नगर्दी नेपालले गुमाएको भूमि फिर्ता र पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध लडेका लाखौं नेपाली योद्धाहरूलाई उचित क्षतिपूर्ति नदिएसम्म पार्टी बेलायतसँग निरन्तर उच्च स्तरको सङ्घर्ष गर्न बाध्य हुनेतिर पनि यही प्रेस सम्मेलन मार्फत हामी जानकारी गराउन चाहन्छौँ।
असमान सुगौली सन्धि हालको इन्डियासँग नभए पनि इन्डिया बेलायतको उपनिवेशबाट स्वतन्त्र भइसकेपछि नेपालको भूमि फिर्ता सम्बन्धमा कुनै पनि चासो र चिन्ता नगरेको साथै अहिलेको नेपालको संयुक्त क्षेत्रमा भूमि मिचिराखेकाले र थुप्रै असमान सन्धि सम्झौता मार्फत नेपालमाथि भौगोलिक, राजनैतिक, आर्थिक र सांस्कृतिक रूपमा आफ्नो एकाधिकार कायम गर्दै आएको प्रति पार्टी घोर विरोध व्यक्त गर्दछ।
हजुर, मैले निलोमा हाल्नु थिएँ।
पत्रकार साथीहरू, अहिले भाइरल ज्वरोले अलिक गाह्रो पारेको छ, मलाई पनि छुवाएको छ, औषधि खाँदै आइराखेको छ। विरोध व्यक्त गर्दछ। पछिल्लो चरणमा शासक प्रशासकको गुलामी अदूरदर्शिताले गर्दा नेपालमा एमसीसी र एसपीपी बोकेर हाम्रो मित्र अथवा छिमेकी देश अमेरिका छिमेकी देश घेर्ने योजनामा नेपालमा उपस्थित भएको छ। हिजो खम्पा विद्रोहको योजना बनाएर असफल बनेको अमेरिकाले नेपालमा रहेका तिब्बती शरणार्थीलाई निरन्तर आर्थिक सहयोग गरिराखेको छ। यसो गर्नुको पछाडिको मूल मकसद अमेरिकाको के हो? हामी यो प्रेस सम्मेलन मार्फत हाम्रो पार्टीले अमेरिकालाई हामीले प्रश्न गर्न चाहन्छौँ गरिराखेको छ। नेपालमा रहेका तिब्बती शरणार्थी एमसीसी एसपीपी मार्फत तत्काल चीन घेर्ने रणनीति अमेरिकाको भए पनि चीनपछि छिमेकी देश भारत यसको निशानामा पर्ने कुरा निश्चित छ। चीनपछि भारत यसको निशानामा पर्ने कुरा निश्चित छ। नेपालमा टेकेर छिमेक घेर्ने अमेरिकाको नीतिप्रति पार्टी विरोध र आपत्ति प्रकट गर्दछ। नेपालमा टेकेर छिमेक घेर्ने अमेरिकाको नीतिप्रति पार्टी विरोध र आपत्ति प्रकट गर्दछ। साथै अमेरिकालाई यस्तो विनाशकारी नीति र योजना कार्यान्वयन नगर्न पार्टी सचेत गर्न गराउँछ। नेपाली जनता कुनै पनि छिमेकी देशसँग देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, आपसी हित र समानताका आधारमा मित्रवत व्यवहार गर्न चाहन्छ। हामी मित्र तथा छिमेकी देशमाथि हस्तक्षेप गर्दैनौँ र हामीमाथि भएको हस्तक्षेप कुनै पनि हालतमा हामीलाई सह्य हुने छैन। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र आपसी हितको रक्षाका लागि जस्तोसुकै बाटो लिन र पहल गर्न पार्टी बाध्य हुनेछ। विश्व 21औं शताब्दीमा पुगेसँगै बहुध्रुवमा विभाजित बनेको छ। बहुध्रुवको हस्तक्षेप सामरिक महत्व तथा प्राकृतिक रूपमा सम्पन्न साना गरिब देशमा चरम बनेको छ। बहुध्रुवीय विश्व र त्यसले पैदा गरेको युद्धमा लाखौं मान्छेहरूको ज्यान गइराखेको छ। एकातिर मानव अधिकारको चर्को नारा लागिराखेको छ भने अर्कोतिर व्यवहारमा नरसंहार चलिराखेको छ। पुँजीपतिको मुनाफाप्रतिको लालचले पृथ्वीको पर्यावरण हरेक दिन सङ्कटमा पर्दै गएको छ, जसले गर्दा मानव लगायत जीवित प्राणीको जीवन खतरामा परेको छ। पुँजीवादले न त पृथ्वीको रक्षा गर्नेछ न त मानव लगायत जीवित प्राणीको रक्षा गर्नेछ। पृथ्वीको रक्षाका लागि पनि भूमण्डलीकृत पुँजीवादका विरुद्ध विश्वव्यापी रूपमा लड्नुपर्ने बेला आएको छ। आज देशमा मौजुदा प्रतिक्रियावादी राज्य व्यवस्था मात्र असफल भएको छैन, प्रतिनिधित्व गर्ने त्यस चाहिँ व्यवस्थाको प्रतिनिधित्व गर्ने र पश्चगमनकारी यथास्थितिवादी विचार र नीतिको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीले त्यसको नेतृत्व समेत देश र जनताको नेतृत्व गर्ने सवालमा एकसाथ असफल भएका छन्। देशमा पुरानो राज्य व्यवस्था राजनीतिक पार्टी नेतृत्व असफल हुँदै जाँदा देश र जनताको नेतृत्व गर्ने नयाँ राजनीतिक पार्टी नेतृत्व र राज्य व्यवस्थाको निर्माण अनिवार्य भएको छ। त्यसको पहल र नेतृत्व विशाल नेपाल कम्युनिस्ट पार्टीले आफ्नो तहबाट लिन चाहन्छ। विश्व र नेपाली कम्युनिस्ट आन्दोलनको मूल उद्देश्य मानव समाजलाई सबै खाले शोषण उत्पीडनबाट मुक्त बनाउने हो। कम्युनिस्ट पार्टी आन्दोलन र सत्ताभित्र हुर्किने संशोधनवादी प्रवृत्तिले उत्पीडित श्रमिक वर्ग क्रान्तिको जितको नजिक पुगेर पनि हार्ने गरेको छ। संशोधनवादीहरूले मार्क्सवादले लेनिनवाद र माओवादमा पुरानो भएको भनेर वर्ग सङ्घर्षको मूल नीतिलाई तोडमोड गरी वर्ग सङ्घर्षलाई घुत्ते घुत्ते बनाउने काम गर्दै आएका छन् र संशोधनवादी प्रवृत्ति र पात्रको मूल नेतृत्व एमाले, माओवादी, एकीकृत समाजवादी लगायतका राजनैतिक पार्टीहरूले गरिरहेका छन्। मध्यमवादी धारमा विप्लव नेकपा, नेमकिपा, क्रान्तिकारी कम्युनिस्ट पार्टी, मोहन विक्रम नेतृत्वको पार्टी लगायतले गरिराखेका छन्। नेपाली कम्युनिस्ट आन्दोलनलाई संशोधनवादी घेराबाट मुक्त गरेर क्रान्तिकारी मार्गमा हिँडाउनु आजको मुख्य कार्यभार हो। कम्युनिस्ट आन्दोलनलाई संशोधनवादी मध्यमवादी गोलचक्करबाट मुक्त गर्न विश्व र नेपाली कम्युनिस्ट आन्दोलनले हासिल गरेका राम्रा पक्षलाई पक्रिँदै खराब पक्षका विरुद्ध पार्टीले निरन्तर सङ्घर्षको झन्डा उठाउनेछ। पछिल्लो चरणमा केही व्यक्तिहरूले माल्यावादी विचार अनुसार आफूलाई क्रान्तिको पहलमा जोड्दैछन्, त्यो अत्यन्तै खुसीको विषय हो। माल्यावादी देशभक्त विचारलाई आत्मसात गरी प्रतिक्रियावादी राज्य व्यवस्थाका विरुद्ध लड्न चाहने व्यक्ति र सङ्गठनसँग पार्टी ध्रुवीकरण एकताको पहल गर्ने घोषणा गर्दछ।
र नेपाली क्रान्तिको कार्यदिशा तय गर्दा पार्टीले जनक्रान्ति संश्लेषण गरेको छ। जनक्रान्तिको उद्देश्य वर्तमान प्रतिक्रियावादी राज्य व्यवस्थालाई पुरै विघटन गरेर आम उत्पीडित श्रमजीवी तथा देशभक्त जनताको संयुक्त अधिनायकत्व भएको प्रत्यक्ष जनवादी राज्य व्यवस्था स्थापना गर्ने हो। प्रत्यक्ष जनवादमा जनताले आफ्ना प्रतिनिधि चुनेर पठाउने, जनभावना अनुसार काम नगर्ने प्रतिनिधिलाई जनताले फिर्ता बोलाउन पाउने, प्रतिनिधिहरूलाई जनमहाभियोग लगाउन पाउने र नो भोटको अधिकार प्रत्यक्ष जनवादी राज्य व्यवस्थाको मूल चरित्र हुनेछ। वैचारिक रूपमा पार्टीले माल्यावाद र देशभक्ति पूर्ण विचारको नेतृत्व गर्दै पश्चगमनकारी यथास्थितिवादी शक्ति र प्रवृत्तिका विरुद्ध निरन्तर लड्नेछ। अबको नयाँ वर्ग सङ्घर्षको निशाना प्रतिक्रियावादी राज्य व्यवस्था र त्यसका सञ्चालक दलाल पुँजीपति, नोकरशाही पुँजीपति, सामन्त वर्ग हुने निश्चित छ। अन्तर्राष्ट्रिय मित्र शक्ति अन्तर्गत कम्युनिस्ट पार्टी, सत्ता र आम उत्पीडित श्रमजीवी वर्ग अनि देशहरू हुनेछन्। अन्तर्राष्ट्रिय मित्रहरूसँग पार्टी विशेष सम्बन्ध स्थापित गर्न चाहन्छ। नेपालको अधुरो राष्ट्रिय स्वाधीनता वर्ग सङ्घर्षको लडाईँ पुरै सफल नभएसम्म पार्टीले तय गरेको विचार नीतिमा निरन्तर सङ्घर्ष गर्नेछ। यति बेला नेपाली समाजका मुख्य अन्तर्विरोध नेपाल देश र भूमण्डलीकृत पुँजीवादी साम्राज्यवाद र आम उत्पीडित श्रमजीवी वर्ग अनि देशभक्त जनताको बीच रहेको छ। देश र जनताको पूर्ण मुक्ति बाहेक पार्टीको अर्को सपना छैन। मौजुदा देशविरोधी तथा जनविरोधी राज्य व्यवस्था, राजनैतिक पार्टी र नेतृत्वका विरुद्ध निर्णायक लडाईँ लड्न आम देशभक्त, उत्पीडित श्रमजीवी नेपाली जनतालाई पार्टीमा सङ्गठित हुन पार्टी हार्दिक अनुरोध गर्दछ। तल उल्लेखित पार्टी नीतिहरूलाई कार्यान्वयन गराउन सम्बन्धित सरकार तथा निकायलाई यसै प्रेस सम्मेलन मार्फत सूचित गर्दछ। यदि प्रेस सम्मेलन मार्फत सरकार र निकायले जननीतिहरूलाई कार्यान्वयन नगरे पार्टी जनताको बीचमा गएर कार्यान्वयन गराउन बाध्य हुने बेहोरा प्रेस सम्मेलन मार्फत आम जनसमुदायलाई अपिल गर्दछ। पत्रकार साथीहरू र उपस्थित कामरेडहरू, पार्टीले आफ्ना केही नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्दैछ। यसर्थ यो नीति तथा कार्यक्रमलाई चाहिँ यहाँहरूले ध्यानपूर्वक सुनिदिन हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सङ्घर्ष समिति पार्टीका नीतिहरू: 1, 1816को सुगौली सन्धि, गोर्खा भर्ती, 1950को सन्धि, जलस्रोत सम्झौता, विभिन्न देशसँग गरेका श्रम सम्झौता, एमसिसी, एसपिपी लगायतका सन्धि सम्झौताहरू खारेज गरी नेपालले गुमाएको र मिचिएको भूमि भोगचलन गर्न आवश्यक सबै पहल र तयारी गर्नुपर्ने। 2, नेपाल र भारतबीचको खुल्ला सिमाना तुरन्त बन्द गरी नियमन गर्नुपर्ने। सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकको जीवधन र रोजगारीको पूर्ण ग्यारेन्टी राज्यले गर्नुपर्ने। 3, नेपालमा सञ्चालित सबै आइएनजिओ र एनजिओ तुरन्त बन्द गरी देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता विरुद्ध विदेशी नियोगले गर्ने कुनै पनि सहयोग तत्काल बन्द गर्नुपर्ने। 4, विदेशी नम्बर प्लेट भएका गाडीहरू नेपालमा सञ्चालन गर्न तुरन्त बन्द गरी नेपाली यातायात व्यवसायले भन्सार लगानीमा विशेष सहयोग राज्यले गर्नुपर्ने। 5, नेपालमा रहेका शरणार्थी र आप्रवासीहरूलाई सम्बन्धित देशमा तुरन्त फिर्ता पठाउनु पर्ने। 6, दलाल, नोकरशाह, सामन्त, भ्रष्टाचारी, कालोबजारी, तस्कर र मानव बेचबिखन संलग्न लागु औषध कारोबारी लगायतहरूको सम्पत्ति जफत गरेर राज्य कोषमा ल्याउनु पर्ने। 7, आम उत्पीडित श्रमजीवी वर्ग र देशभक्त जनताको अधिनायकत्व भएको प्रत्यक्ष जनवादी राज्य व्यवस्था स्थापना गर्नुपर्ने। 8, समग्र देशको विकास गर्न र जनतालाई अधिकार सम्पन्न बनाउन प्रदेश खारेज गरी देशको भौगोलिक तथा प्रशासनिक रूपमा पुनः संरचना गर्नुपर्ने। 9, 2007 सालदेखि यताका सबै शासक, प्रशासक र ठुला व्यापारी, उनीहरूको परिवार, आफन्त, साथीभाइहरूको सम्पत्ति छानबिन गर्नुपर्ने।
तिनीहरूको टिम नै हो, प्रशासनहरू
10, वार्षिक 5% भन्दा बढी ब्याजदर भएका व्यक्तिगत र संस्थाका सबै ऋणहरू खारेज गरी उक्त ऋणले लिलाम भएका सबै सम्पत्ति पीडितहरूलाई अविलम्ब फिर्ता गर्नुपर्ने।
सबै टिम त्यसरी आरोप लगाएर प्रकाश भण्डारीले किन लगाउँछ कि त्यो पैसा?
11, सहकारी तथा समूहको बचत हिनामिना गर्ने सञ्चालक र व्यक्तिहरूको सम्पत्ति छानबिन गरी उनीहरूको जायज तथा बेचबिखन गरेर बचतकर्ताको रकम तुरुन्त राज्यले फिर्ता गराउनु पर्ने।
किन मलाई पैसा लगाएको?
12, मिटर ब्याजी, दृष्टिबन्धक, साहु महाजनको सम्पूर्ण सम्पत्ति जफत गरी राज्य कोषमा ल्याउनु पर्ने र साहु महाजनको कब्जा गरेको सम्पत्ति पीडितलाई तुरन्त फिर्ता गर्नुपर्ने।
भण्डारीले बदनाम गरे भनेर शासन भन्छ जित्न गरेर स्वाधीनताले पैसा हो कि होइन?
13, नेपाली नागरिकले स्वदेशमै व्यापार व्यवसाय गर्दा परियोजना धितो राखी आवश्यक लगानी सहजै पाउने व्यवस्था गर्नुपर्ने।
भोलि रश्मि दाइको मुद्दा भनेपछि स्वाधीनता तनाव हुन्छ नि त, कानुन दुर्गा पऱ्यो भने जानु पऱ्यो नि हामी त, पैसा कसले दिन्छ?
दोहोरो तथा महँगो कर खारेज गरी नेपाली नागरिकले सञ्चालन गरेका स्वदेशी उत्पादन तथा सेवा क्षेत्रमा करको दर 5% बनाउनु पर्ने।
राष्ट्रले पैसा दिन्छ, दिइसकेपछि त्यसलाई त साथ दियो। अब एउटा केसमा एउटा यहाँ खायो, अर्को
15, अनुत्पादक क्षेत्रमा लिएको सबै वैदेशिक ऋण खारेज गर्नुपर्ने। 16, राज्य कोषबाट सेवा सुविधा लिने राष्ट्रपति, जनप्रतिनिधिहरू तथा सामान्य कर्मचारी समूहको सेवा सुविधा समान बनाइनु पर्ने।
भोलि भोलि
यहाँ कोही हाम्रो प्रशासनका साथीहरू उपस्थित हुनुभएको छ भने यहाँहरूले कुरा ध्यान दिएर सुन्नुहोला। राज्य कोषबाट सेवा सुविधा लिने राष्ट्रपति, जनप्रतिनिधिहरू तथा सामान्य कर्मचारी समूहको सेवा सुविधा समान बनाइनु पर्ने। 17, देश र जनताको सुरक्षामा खट्ने सबै स्तरका सुरक्षाकर्मीको प्रति जवान 50 लाख बिमाको व्यवस्था अनिवार्य गरिनु पर्ने।
अनि त्यसको विरुद्ध पनि मुद्दा आउनुपर्छ।
18, महिला र पुरुषबीच समान ज्याला र राज्य सत्तामा 50% महिलाको सहभागिता अनिवार्य गर्नुपर्ने। 19, श्रमिकको 8 घण्टाको न्यूनतम मासिक ज्याला 40,000, सुरक्षा सामग्री 50 लाख बिमा, ड्रेस, पेन्सन लगायतको प्रबन्ध अनिवार्य गर्नुपर्ने। सञ्चार क्षेत्रमा कार्यरत पत्रकारहरूको 8 घण्टाको न्यूनतम मासिक ज्याला 40,000, पेन्सन 50 लाख बिमा र सुरक्षाको व्यवस्था अनिवार्य लागू गर्नुपर्ने। बेरोजगार नागरिकले स्वदेशमै रोजगारीको व्यवस्था गर्नुपर्ने, होइन भने मासिक 30,000 बेरोजगार भत्ताको व्यवस्था गर्नुपर्ने। 22, पहिलो विश्वयुद्धदेखि आजसम्मको सबै गोर्खा सैनिकको माग पुरा गर्न बेलायतसँग राज्यले तुरन्त पहल र वार्ता गर्नुपर्ने। 23, नेपाली जनता बेच्न खोलिएका मेनपावर तथा कन्सल्टेन्सीहरू तुरन्त बन्द गरी त्यसका सञ्चालकहरूको सम्पत्ति छानबिन राज्यले अविलम्ब गर्नुपर्ने। 24, वैदेशिक रोजगारीमा समस्यामा परेका नेपालीको उद्धार तथा राहतको व्यवस्था अनिवार्य गर्नुपर्ने। 25, सम्पूर्ण शिक्षा र स्वास्थ्य निशुल्क गर्नुपर्ने, मौजुदा शिक्षा नीति र पाठ्यक्रम तुरन्त बदल्नुपर्ने। 26, किसानलाई जमिन, मल, बिउ, सिँचाइ, प्रविधि, लगानी र उत्पादित वस्तुको उचित बजार, 50 लाख बिमा, पेन्सन लगायतको व्यवस्था लागू गर्नुपर्ने। 27, तरकारी, फलफुल, माछा मासु, खाद्यान्न, दुग्धजन्य वस्तुहरूको आयात गर्दा सीमा नाकामा गुणस्तर र विषादी चेक जाँच गर्ने ल्याब स्थापना गरी 23% सम्म भन्सार लगाउनु पर्ने। 28, जमिनमाथिको माफियाकरण बन्द गरी जमिनलाई वैज्ञानिक रूपमा वर्गीकरण गरेर प्रयोग गर्नुपर्ने। 29, राष्ट्रिय स्वाधीनता र जनमुक्ति आन्दोलनका शहीद, घाइते, बेपत्ता तथा अपाङ्ग योद्धाहरूलाई उच्च सम्मान गर्नुपर्ने र आश्रित परिवारको सम्पूर्ण व्यवस्थापन राज्यले गर्नुपर्ने। 30, सबै पालिका तथा वडाहरूमा न्याय सम्पादन प्रभावकारी बनाउन कानुन व्यवसायीहरूको दरबन्दी अनिवार्य गरिनुपर्ने। 31, यातायात क्षेत्रमा पुनः व्यवस्थित गर्न, यातायात क्षेत्रलाई पुनः व्यवस्थित गर्न देशको भौगोलिक भूगोल अनुसारको आधुनिक, सुरक्षित र जनमैत्री यातायात प्रणालीको विकास गर्नुपर्ने। 32, सार्वजनिक यातायातमा यात्रु तथा महिलामाथि हुने अपमान, दुर्व्यवहारका साथै चोरी डकैती नियन्त्रण गर्न प्रहरी प्रशासनलाई 24 घण्टा खटाइनु पर्ने। 33, सार्वजनिक यातायातको वैज्ञानिक भाडा दर कायम गर्नुपर्ने र बिजुलीबाट चल्ने कुनै पनि सवारी साधनको भाडा दर घटाउनु पर्ने। 34, यातायात क्षेत्रका मजदुरहरूबाट दैनिक रूपमा उठाइने रकम तुरन्त बन्द गर्नुपर्ने। 35, स्वदेशी श्रम पुँजी उत्पादन बजारको रक्षा र विकास गर्न दैनिक प्रयोगमा आउने कुनै पनि तयारी वस्तु आयातमा महँगो भन्सार लगाउनु पर्ने। 36, दैनिक उपभोग्य जन्य वस्तुहरूमा भइरहेको मूल्य वृद्धि तत्काल खारेज गर्नुपर्ने। 37, देशका विभिन्न जेलमा रहेका कैदीबन्दीलाई अनिवार्य श्रम शिविरमा पठाउनु पर्ने। 38, सुकुम्बासी तथा भूमिहीन जनतालाई आवास र रोजगारीको व्यवस्था गर्नुपर्ने। 29, जातीय विभेद तथा शोषण गर्ने सामाजिक र कानुनी रूपमा कडा कारवाही गर्नुपर्ने। जात व्यवस्था विरुद्ध शैक्षिक पाठ्यक्रम बनाई पठन पाठन गराउनु पर्ने र देशव्यापी रूपमा जनचेतनामूलक सामाजिक अभियान राज्यले सञ्चालन गर्नुपर्ने। अब पार्टीका यी प्रेस विज्ञप्तिका साथसाथै पार्टीले चाहिँ आफूले सार्वजनिक गरेको तय गरेको नीतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा पार्टीले आफ्नो सङ्घर्षका स्वरूपहरू पनि तय गरेको छ। अब पार्टीको सङ्घर्षका स्वरूपहरू म वाचन गर्ने अनुमति चाहन्छु। सङ्घर्षका स्वरूपहरू: 1, विभिन्न माध्यमद्वारा पार्टीको नीतिको व्यापक प्रचार प्रसार गर्ने। 2, सर्वकाल आला क्षेत्रमा ज्ञापन पत्र बुझाउने, ध्यानाकर्षण गराउने, अल्टिमेटम दिने। 3, जनजागरण, खबरदारी तथा भण्डाफोर गर्ने। 4, सम्बन्धित चाहिँ क्षेत्रलाई केन्द्र बनाएर घेराबन्दी तथा चक्काजाम गर्ने। 5, सम्बन्धित व्यक्ति र निकायलाई सामाजिक बहिष्कार गर्ने। 6, जनताद्वारा मास कारवाही गर्ने र सम्पत्ति जफत गर्ने। पार्टी नाराहरू: संसारका उत्पीडित श्रमजीवीहरू एक हौँ, असमान सन्धि सम्झौता खारेज गर, सम्पूर्ण शिक्षा र स्वास्थ्य निशुल्क गर, महँगो र दोहोरो कर नीति खारेज गर, वार्षिक 5% भन्दा महँगो सबै ऋण खारेज गर, राष्ट्रपतिदेखि कर्मचारीसम्मको सेवा सुविधा समान गर, मजदुरहरूको न्यूनतम मासिक ज्याला 40,000 कायम गर, सम्पूर्ण सत्ता कम्युनिस्ट देशभक्त जनताको हातमा, जनक्रान्ति जिन्दाबाद, प्रत्यक्ष जनवादी राज्य व्यवस्था जिन्दाबाद, विशाल नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, विशाल नेपाल जिन्दाबाद, वीर शहीदहरू लाल सलाम लाल सलाम, भूमण्डलीकृत पुँजीवादी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद। अभिवादन सहित संयोजक कमरेड मुक्ति। मैले उपस्थित पत्रकार साथीहरू र पार्टी कमरेडहरू, पार्टीको आजको यस प्रथम चाहिँ सम्मेलनमा यहाँहरू सबै उपस्थित भइदिनु भयो र यहाँहरूको उपस्थितिका निम्ति पार्टी तपाईँहरूसँग निरन्तर, अघि मैले एउटा कान एउटा आँखा भने जस्तै निरन्तर सहकार्यको अपेक्षा गर्दै यहाँहरूको उपस्थितिका निम्ति विशेष धन्यवाद व्यक्त गर्दै र यो आजको प्रेस सम्मेलनमा तपाईँहरूका कुनै प्रश्न छन् भने छोटोमा यहाँहरूले सोध्न सक्नुहुनेछ र त्यसको प्रश्नको जवाब म यहाँहरूलाई दिने कोसिस गर्नेछु। हस् त, धन्यवाद, अभिवादन।